आजको भिडियोमा म ब्याचलर इन सिभिल इन्जिनियरिङ को धेरै जस्तो युनिभर्सिटीहरूमा फर्स्ट सेमेस्टरमा पढाइ हुने एप्लाइड मेकानिक्सको स्ट्याटिक्स पोर्सन सम्बन्धी चाहिँ इन्फर्मेसन सेयर गर्न उपस्थित भएको छु। यो मेरो नलेजमा धेरै जस्तो युनिभर्सिटीहरू जुन नेपालमा रहेका युनिभर्सिटीहरूको चाहिँ प्राय फर्स्ट सेमेस्टरमा चाहिँ यो स्ट्याटिक्स भन्ने विषय पढाइ हुन्छ। त्यो सम्बन्धी आज हामी यहाँ चर्चा गर्नेछौँ। सबैभन्दा फर्स्टमा हामी स्ट्याटिक्स बुझ्नुभन्दा अगाडि इन्जिनियरिङ मेकानिक्स लाई चाहिँ बुझ्न जरुरी छ। इन्जिनियरिङ मेकानिक्सभित्र पनि हामीले यदि यसलाई ब्रेकडाउन गरेर हेर्छौँ भने तिनवटा ग्रुपमा हामी यसलाई क्लासिफाई गर्न सक्छौँ। पहिलो रहेको छ मेकानिक्स अफ रिजिड बडिज, अर्को क्याटेगोरी रहेको छ मेकानिक्स अफ डिफर्मेबल बडिज र तेस्रो क्याटेगोरी रहेको छ mechanics of fluids. Mechanics of rigid body चाहिँ हामीले जुन यो भित्र जति पनि हामीले प्रब्लम सल्भिङ अथवा हामीले जति पनि नलेज गेन गर्छौँ, यसमा चाहिँ जुन हामीले बडीहरूलाई कन्सिडर गरेका हुन्छौँ अथवा जुन स्ट्रक्चरलाई हामीले कन्सिडर गरेका हुन्छौँ ती स्ट्रक्चरहरूलाई चाहिँ रिजिड मानिएको हुन्छ। रिजिड भनेको डिफर्म नहुने है, अथवा रिजिड भनेको त्यसको सेपहरूमा चेन्ज नआउने भने डिफर्मेबल बडिजको स्टडीको लागि चाहिँ मेकानिक्स अफ डिफर्मेबल बडी छ र मेकानिक्स अफ फ्लुइड छ। हामीले फर्स्ट इयरमा यो मेकानिक्स अफ रिजिड बडिज अन्तर्गत फर्स्ट सेमिस्टरमा स्ट्याटिक्स र सेकेन्ड सेमिस्टरमा डाइनामिक्स भनेर यसरी क्याटेगोराइज गरेको पाउँछौँ र डाइनामिक्सलाई अझ हामी काइनेमेटिक्स र काइनेटिक्स भनेर ब्रेकडाउन गर्न सक्छौँ भने हायर लेभलमा थर्ड सेमिस्टर अथवा त्योभन्दा अरू कुनै लेभलमा चाहिँ हामीले यो स्ट्रेन्थ अफ मेटेरियल र मेकानिक अफ फ्लुइड अथवा फ्लुइड मेकानिक्स भनेर चाहिँ हाम्रो सिलेबसमा हामी पाउन सक्छौँ। भनेपछि हाम्रो मेन कन्सर्न यो स्ट्याटिक्स हामी जब पढ्दैछौँ, स्ट्याटिक्स पढ्दै गर्दाखेरि हाम्रो मेन कन्सर्न हुने यो मेकानिक्स अफ रिजिड बडीसँग चाहिँ हामी सम्बन्धित रहन्छौँ। र स्ट्याटिक्स भन्ने शब्द र डाइनामिक्स भन्ने शब्दको मेन डिफरेन्स, स्ट्याटिक्स भनेको चाहिँ यसमा बडीहरू चाहिँ हामी रेस्टमा भएको कन्सिडर गर्छौँ भने डाइनामिक्समा चाहिँ हामी बडीहरू मोसनमा भएको कन्सिडर गर्छौँ। भनेपछि हामी अहिले मोसनमा भएका बडीसँग रिलेट भएर कुरा गर्दैनौँ, मेनली हामी चाहिँ यो स्ट्याटिक पोर्सनलाई चाहिँ कभर गर्ने प्रयास गर्छौँ। अब हामीले कुन मोडल अफ मेकानिक्स, मेकानिक्सका विभिन्न मोडलहरू छन्, कुन मोडललाई छान्ने भन्दाखेरि चाहिँ जुन हामीले अहिले यो पढिरहेका छौँ स्ट्याटिक्स डाइनामिक्सहरू, त्यसलाई चाहिँ क्लासिकल मेकानिक्स अथवा न्युटोनियन मेकानिक्स अन्तर्गत रहेर हामी कुरा गर्छौँ। र यदि अब हामीले जुन स्ट्रक्चरहरू जुन अब्जेक्टहरूलाई कन्सिडर गरिरहेका छौँ, यदि ती अब्जेक्ट स्ट्रक्चरहरू चाहिँ एकदमै फास्ट भए भनेपछि, यदि ती कुराहरू फास्ट भए भने चाहिँ हामी स्पेसियल रिलेटिभिटी, स्पिडसँग सरोकार राख्ने कुराहरू चाहिँ हामी स्पेसियल रिलेटिभिटी अन्तर्गत रहेर पढ्छौँ भने हामीले जुन अब्जेक्टहरूलाई कन्सिडर गरिरहेका छौँ ती अब्जेक्टहरू चाहिँ एकदमै स्मल भए होइन, एकदमै माइक्रोस्कोपिक लेभलमा भए भने त्यतिखेर हामीले मेकानिक्स जुन हामीले रेफरेन्स लिन्छौँ त्यो मेकानिक्सलाई क्वान्टम मेकानिक्स भनिन्छ भने जब अब्जेक्टहरू स्मल र थिङ्सहरू फास्ट भए भने क्वान्टम फिल्ड थ्योरी भनेर हामी त्यसलाई यो अन्तर्गत पढ्छौँ। र हामीले मेन बुझ्नुपर्ने जुन हामीले स्ट्याटिक्सको पोर्सन पढिरहेका छौँ त्यो स्ट्याटिक्सको पोर्सन भनेको न्युटोनियन। अब फर्दर अरू कन्सेप्टहरूतिर अगाडि बढौँ र हामीले अब स्ट्याटिक्समा बुझ्नुपर्ने, मैले अघि नै पनि एकदमै सर्ट सारांशमा यसको चर्चा गरिसकेको छु। हामीले रिजिड बडीको कन्सेप्ट बुझ्न आवश्यक छ, किनभने हामीले जब स्ट्याटिक्स र डाइनामिक्सको पोर्सन हेर्छौँ, स्ट्याटिक र डाइनामिक पोर्सनमा हामीले के एजुम्सन गरेका हुन्छौँ भने हामीले कन्सिडर गरेको अब्जेक्ट अथवा स्ट्रक्चर चाहिँ रिजिड हुन्छ भनेर हामीले कन्सिडर गरेका हुन्छौँ। भनेपछि रिजिड बडी भन्ने जुन यो कन्सेप्ट छ यो चाहिँ मेकानिक्समा प्रयोग हुने एकदमै बेसिक आइडियलाइजेसन हो, हैन, प्रारम्भिक एउटा आइडियलाइजेसन हो। र आइडियलाइजेसन भन्नाले चाहिँ यो चाहिँ हामीले मानेको हो। भनेपछि कस्तो हो त नि रिजिड बडी भनेको, अथवा रिजिड बडी भनेर हामीले कसरी परिभाषित गर्ने भन्दाखेरि a rigid body is such body, त्यस्तो खालको बडी हो जसमा सबै पार्टिकलहरू चाहिँ फिक्स डिस्टेन्समा रहन्छन् एकअर्काको। त्यो बडी जुन पार्टिकलहरूले बनेका छ त्यो पार्टिकलहरू चाहिँ एकअर्काको चाहिँ जुन फिक्स डिस्टेन्समा रहन्छन्, चाहे त्यो बडीमा फोर्स लागेको होस्, जुनसुकै म्याग्निट्युडको फोर्स लागोस्, ती पार्टिकलहरू यदि एकअर्कासँग फिक्स डिस्टेन्समा रहिरहन्छन् अथवा पार्टिकलको पोजिसन चेन्ज हुँदैन भने त्यस्तो खालको बडीलाई हामी रिजिड बडी भन्छौँ। भनेपछि रिजिड बडी भनेको कस्तो हुने रहेछ भने फोर्सको एक्सनमा चाहिँ डिफर्म नहुने बडीहरूलाई हामी रिजिड बडी भन्छौँ। भनेपछि यो जुन रिजिड बडीको कन्सेप्ट छ, रिजिड बडीको कन्सेप्ट चाहिँ स्ट्याटिक्समा पनि र डाइनामिक्समा पनि प्रयोग हुन्छ। तर हामीले मेन बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि वास्तवमा कुनै पनि बडी चाहिँ पर्फेक्टली रिजिड कहिले पनि हुँदैन, किनभने त्यहाँ सानो मात्रै भए पनि केही न केही डिफर्मेसन चाहिँ पैदा भएको हुन्छ। तर हामीलाई क्यालकुलेसन गर्न सजिलो होस् भनेर, हैन, हामीलाई त्यसको सल्भिङ गर्न सजिलो होस् भनेर हामीले के गरेका हुन्छौँ भने त्यो डिफर्मेसनलाई चाहिँ नेग्लेक्ट गरेर बडीलाई चाहिँ रिजिड हामीले मानेका हुन्छौँ। भनेपछि रिजिड बडीले चाहिँ के गरेको हुन्छ भने फिजिकल सिस्टम र फिजिकल एक्सनहरूलाई चाहिँ आइडियलाइज गरेको हुन्छ। अब हामीले इन्जिनियरिङ मेकानिक्समा के के आइडियलाइजेसन गर्छौँ अथवा आइडियलाइजेसन किन गर्छौँ भने आइडियलाइजेसन भनेको चाहिँ एनालाइसिस गर्नको लागि चाहिँ एउटा क्रुसियल स्टेप हो इन्जिनियरिङमा है। हामीले आइडियलाइज गर्नुको मेन कारण भनेको सिस्टमहरूको जुन वास्तविक बिहेभियर चाहिँ एकदमै कम्प्लेक्स खालको हुन्छ र सबै फिचरहरू, सिस्टममा भएका सबै फिचरहरूलाई कन्सिडर गर्न चाहिँ गाह्रो हुन्छ भनौँ अथवा असम्भव हुन्छ। त्यही भएर हामी आइडियलाइजेसन गर्छौँ। त्यही भएर हामीले एउटा म्याथमेटिकल्ली आइडियल मोडल चुज गर्नुपर्छ र त्यो म्याथमेटिकल्ली आइडियल मोडल चाहिँ यसरी चुज गर्नुपर्छ कि तिनीहरू एनालाइज गर्न सजिलो होस्, तर त्यो मोडलले चाहिँ हामीले जुन फिनोमिननलाई हामीले कन्सिडर गरिरहेका छौँ त्यो फिनोमिननसँग चाहिँ त्यसको प्रपर्टिजहरू चाहिँ मिल्दोजुल्दो अथवा एक्जिबिट गर्ने खालको हुनु पर्यो। र त्यो मोडललाई चाहिँ तब मात्रै हामी भ्यालिड मान्न सक्छौँ जब हाम्रो एनालाइटिकल सोलुसन जुन छ त्यो चाहिँ एक्सपेरिमेन्ट अथवा अब्जर्भेसनको रिजल्टसँग चाहिँ म्याच हुन्छ भने मात्रै हामी त्यो मोडललाई चाहिँ भ्यालिड मान्न सक्छौँ। अब स्ट्याटिक्समा हामीले फोर्सको बारेमा पढ्नुपर्छ है। त्यही भएर हामी अब फोर्स भनेको के हो, फोर्सको कन्सेप्ट बुझ्नेछौँ। फोर्स भनेको एउटा एकदमै युजफुल र सिम्पल वे हो describe very complex physical interaction between bodies. जब दुईवटा बडीहरू एकअर्कामा इन्टरेक्ट गर्छन् त्यो दुईवटा बडीहरू बिचको इन्टरेक्सन चाहिँ एकदमै कम्प्लेक्स खालको हुन्छ भने त्यो कम्प्लेक्स खालको इन्टरेक्सनलाई चाहिँ एकदमै सहज तरिकाले र युजफुल तरिकाले डिस्क्राइब गर्ने एउटा प्रोसेसलाई नै हामी फोर्स भन्न सक्छौँ। भनेपछि के रहेछ त नि फोर्सको एक्ज्याक्ट डेफिनेसन भन्दा फोर्स भनेको चाहिँ कुनै एउटा बडीको कुनै अर्को बडीमा हुने एक्सन हो, जसले गर्दाखेरि जुन बडीमा चाहिँ त्यो एक्सन भएको छ अथवा जुन बडीमा चाहिँ त्यो एक्ट गरेको छ त्यसले चाहिँ उक्त बडीलाई चाहिँ चेन्ज गर्न अथवा चेन्ज गर्ने प्रयास गर्न खोज्छ त्यो बडीको मोसनलाई। Force is the action of one body upon another body which changes or tends to change the motion of the body acted on. जुन बडीमा चाहिँ फोर्स एक्ट भएको छ त्यसले चाहिँ उक्त बडीको चाहिँ मोसनलाई चाहिँ चेन्ज गर्छ अथवा चेन्ज गर्ने प्रयास गर्छ है। र फोर्सलाई चाहिँ हामी कसरी क्यारेक्टराइज गर्न सक्छौँ भने फोर्सलाई मेनली तिनवटा कुराले हामी क्यारेक्टराइज गर्न सक्छौँ। एउटा हो पोइन्ट अफ एप्लिकेसन, फोर्स कहाँ लागेको छ। जस्तो चित्रमा तपाईँहरूले हेर्नुभयो भने यो जुन सर्कलले जनाइरहेको छ यो सर्कलले डिनोट गरेको चाहिँ हाम्रो पोइन्ट अफ एप्लिकेसन हो हैन। फोर्स कहाँ लागिरहेको छ उक्त पोइन्टलाई हामी पोइन्ट अफ एप्लिकेसन भन्छौँ। फोर्सको अर्को क्यारेक्टराइज गर्ने भनेको म्याग्निट्युड, कति म्याग्निट्युडको फोर्स लागिरहेको छ। र फोर्सलाई क्यारेक्टराइज गर्ने अर्को कुरा भनेको डाइरेक्सन है। र फोर्समा चाहिँ म्याग्निट्युड पनि डाइरेक्सन पनि हुने भएको कारणले चाहिँ फोर्सलाई हामी भेक्टरको रूपमा रिप्रेजेन्ट गर्छौँ। यदि हामीले यो एउटा चित्र दिएको छ, चित्र हेऱ्यौँ भने F1, F2, F3 फोर्सहरू लागिरहेको छ। यो F1, F2, F3 फोर्सलाई चाहिँ कन्सन्ट्रेटेड फोर्स भनेको छ। कन्सन्ट्रेटेड किन भनेको भने चित्रमा यो एउटा सर्टेन पोइन्टमा कन्सन्ट्रेट भएर लागेको देखिन्छ भने जुन एफ फोर्स छ त्यो चाहिँ डिस्ट्रिब्युटेड फोर्स छ। वास्तवमा फोर्स लाग्दाखेरि फोर्सको नेचर डिस्ट्रिब्युटेड खालको हुन्छ। हामीलाई कन्सिडरेसन गर्न सजिलो होस्, एनालाइसिस गर्न सजिलो होस् भनेर हामी कन्सन्ट्रेटेड भएर फोर्स लाग्छ भन्ने एजुम्सनमा प्राय त्यो एजुम्सन हामीले लिने गरेका छौँ। अब फोर्स पेयर अफ फोर्सेस भन्छ है। पेयर अफ फोर्सेसको कन्सेप्ट चाहिँ कहाँबाट आएको भने फोर्सको पेयरको कन्सेप्ट चाहिँ न्युटन्स थर्ड ल अफ मोसनबाट आएको। किनभने न्युटन्स थर्ड ल अफ मोसनले चाहिँ के भन्छ भने फोर्स चाहिँ जहिले पनि पेयरमा एक्जिस्ट गर्छ भन्छ। फोर्स चाहिँ कहिले पनि सिङ्गल हुँदैन, यो चाहिँ पेयरमा एक्जिस्ट गर्छ भन्छ। कसरी थाहा भयो हामीलाई भन्दाखेरि न्युटन्सको थर्ड लको स्टेटमेन्टले के भन्छ भने फर एभ्री एक्सन, प्रत्येक एक्सनको लागि there is always an equal and opposite reaction. भनेपछि एक्सन हुनको लागि एउटा फोर्स चाहियो, रियाक्सन हुन्छ भनिसकेपछि त्यसले गर्दाखेरि एउटा फोर्स हुने भयो। भनेपछि प्रत्येक एक्सनमा चाहिँ एउटा रियाक्सन फोर्स हुन्छ भनेपछि त फोर्स जहिले पनि के हुने रहेछ, पेयरमा एक्जिस्ट गर्ने रहेछ। इक्जाम्पलको लागि हामीले यो फिगरलाई हेऱ्यौँ भने एउटा 1 भन्ने अब्जेक्ट र 2 भन्ने अब्जेक्ट चाहिँ एक आपसमा फोर्स एक्जर्ट गरिरहेका छन्। मानौ 1 भन्ने अब्जेक्टले अब्जेक्ट 2मा एक्जर्ट गरेको फोर्स F12 हो भने 2 भन्ने अब्जेक्टले चाहिँ 1मा एक्जर्ट गरेको फोर्स चाहिँ फोर्स F21 हो भने यो न्युटन्स थर्ड ल अफ मोसनको आधारमा हामी के भन्न सक्छौँ भने force 12 is equal to force 21 भन्न सक्छौँ है। यो यसले चाहिँ भेक्टर क्वान्टिटी डिनोट गर्छ र हामीले के भनेका छौँ भने फोर्स चाहिँ जहिले इक्वल हुन्छन् भनेपछि हामीले is equal to sign दियौँ, तर अपोजिट इन डिरेक्सन हुन्छ नि त, एक्सन र रियाक्सन फोर्स हुनको लागि त अपोजिट डाइरेक्सन हुनु पर्यो भनेपछि